उहाँको क्यारेक्टर चाहिँ ग्ल्यामर फिल्डसँग रिलेटेड भए हुनाले अलिकति हामीलाई त्यस्तै टाइपको चाहिँ लुक्स चाहिएको थियो। भन्छु आज भन्ने गाना पनि मैले सुने, अत्यन्तै मनपर्ने। मलाई सेन्चुरी ब्याङ्कले लास्ट म्यासेज गरेको थियो। अनि बिहान उठ्यो सबै I love you मात्रै भन्छ होइन है, अनि कसले के के भन्छ, कसले के के भन्छ, त्यो त डिलिट गरिदिइहाल्छु, राख्दै राख्दैन। मेरो ग्यालरीमा चाहिँ मेरो बाहेक मेरो श्रीमतीको फोटो बढी हुन्छ। क्यान्डी क्रस खुब खेल्थेँ म। बच्चालाई मेन्टली पनि र फिजिकल्ली पनि र उसको पढाइमा पनि एकदमै डिस्टर्ब गर्छ भन्ने कुराहरू पनि त एउटा प्यारेन्ट्स भएपछि बुझ्नु जरुरी छ। नमस्कार, म कलाकार रमेश उप्रेती। तपाईँलाई यो कार्यक्रम मन परेको छ भनेदेखि तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। You're watching Net TV Network.
Hello beautiful peoples, it's me Yunita Khatri and you're watching Nep TV Network online channel. So it's time for Unique Talk with Yunita. Unique Talk with Yunita मा आज हामी निकै नै बेग्लै नै सेगमेन्ट्स लिएर आएका छौँ जुन चाहिँ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने अपेक्षासँगै त्यो सेगमेन्ट रहेको छ फोनभित्र के छ। सो आज हामीसँग हुनुहुन्छ निकै नै चर्चित, बोल्ड अनि handsome, I am the very craziest fan होइन, एकदमै मन पर्थ्यो उहाँको पहिला पहिलाको फिल्महरू चाहिँ। निकै नै बोल्ड पर्सनालिटी लिएर उहाँ आउँदै हुनुहुन्छ कार्तिक 9 गते। So let's go and check out. So right now we have Ramesh Upreti. So आज हामी निकै नै राम्रो सेगमेन्ट लिएर आएका छौँ, फोनभित्र के छ काइन्ड अफ क्वेसन्स, र तपाईँलाई स्वागत छ।
Thank you, नमस्ते।
ओके, सो अहिले ऐश्वर्यामा बिजी हुनुहुन्छ?
यसकै प्रमोसनमा बिजी।
ओके, सो कतिको फिडब्याक्स पाइराख्नु भएको छ?
फिडब्याक राम्रै छ। अब गाना रिलिज भयो, गानालाई रुचाइयो, अब त्यही टिजर ट्रेलर छोडियो, त्यो पनि त्यसको पनि राम्रो रेस्पोन्स छ।
ओके, हजुरको रोल चाहिँ के छ थोरै बताइदिनु सक्नुहुन्छ?
एउटा कथाभित्रको पात्र हो, त्यसलाई चाहिँ कम्प्लिटली डिस्क्लोज गर्न मिल्दैन किनभने फिल्म सानो विषयमा चाहिँ केन्द्रित हुन्छ। हामीले अलिकति पनि त्यसलाई डिस्क्लोज गऱ्यो भने दर्शकहरूमा जुन किसिमको एक्साइटमेन्ट हुने हो, त्यो कार्तिक 9मा जुन पर्खाइ हुन्छ त्यो मजा आउँदैन। डेफिनेटली जब कन्टेन्ट बन्यो त्यो भित्रको एउटा पात्र हो, स्टोरीभित्रको एउटा पात्र मैले प्ले गराएको छु, मैले पोर्ट्रे गराएको छु। सो इन्ट्रेस्टिङ छ मेरो त्यो क्यारेक्टर, नभनौँ हिरो नै हो, तर पनि मैले जुन क्यारेक्टर पोर्ट्रे गरेको छु त्यो चाहिँ अहिलेसम्मको मैले विगतको सिनेमामा गरेको थिइनँ। अलिकति इन्ट्रेस्टिङै छ, रमाइलो हुन्छ।
ओके, सो नयाँ नायिका पनि हुनुहुन्छ हाम्रो यस ऐश्वर्यामा होइन, उहाँको चाहिँ लाइक कस्तो भूमिका रहेको छ त्यसमा?
ऐश्वर्यमा दीपिका परसाईले डेब्यु गर्दैछ। उहाँको जुन लुक्स छ, जुन स्ट्रक्चर छ, जुन अपियरेन्स छ, त्यो अनुसारकै क्यारेक्टर छ। उहाँको क्यारेक्टर चाहिँ ग्ल्यामर फिल्डसँग रिलेटेड भए हुनाले अलिकति हामीलाई त्यस्तै टाइपको चाहिँ लुक्स चाहिएको थियो। बडी फिगर, हाइट, त्यो सबै त्यो हुनाले हामीले नयाँ खोज्यौँ। उहाँले राम्रो काम गर्नुभएको छ दीपिकाले।
ओके, सो अब हाम्रो सेगमेन्टतिर जाउँ होइन। हाम्रो सेगमेन्ट रहेको छ हजुरको फोनभित्र के के हुन्छ नि, एउटा प्राइभेसी पनि अलिकति तपाईँले बताइदिनु पर्ने हुनेछ।
अब फोनभित्र कहाँ भन्नु, त्यो प्राइभेसी भन्नै मिल्दैन नि त्यो त।
होइन, I mean हल्का।
हस्, म के भन्नु पऱ्यो,
ओके, सो कुन फोन युज गर्नुहुन्छ?
यो आइफोन 5S।
Okay, so देखाइदिनुहोस्।
5S हो।
तपाईँको फोन लिस्टमा चाहिँ एकदमै फेमस पर्सन तिनजनाको चाहिँ हुन्छ नि, तपाईँलाई एकदमै आहा लाग्ने मान्छेको चाहिँ को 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 फोन लिस्ट नम्बर छ हजुरसँग?
मैले जब यो कसैको नम्बर सेभ गर्छु, एभ्री वान नै आहा हो मेरो लागि, नभए म यहाँ नम्बर पनि दिँदिनँ, सेभ पनि गर्दिनँ। त्यो हुनाले त्यस्तो तिनजनालाई नै पिक गर्न मिल्दैन किनभने थुप्रै साथीहरू भाइ हुनुहुन्छ, उहाँहरूलाई किन चित्त दुखाउनु।
Okay, so who did you last call? कसलाई लास्ट कल गर्नुभएको छ?
मैले गरेको चाहिँ मेरो मिडिया कोअर्डिनेटर प्रदीप कार्की भन्ने छ, उसलाई गरेको थिएँ मैले।
Okay, so last message?
मैले त म्यासेज गर्दिनँ होइन, मलाई सेन्चुरी ब्याङ्कले लास्ट म्यासेज गरेको थियो।
ओके, लास्ट गुगलमा के सर्च गर्नुभएको छ?
अब अहिले गुगल गर्दिनँ, युट्युब नै बढी फोकस छ। किनकि ऐश्वर्य नै हेर्छु, फिडब्याक कस्तो, कमेन्ट्सहरू कस्तो आउँछ, गानाको तल कमेन्ट्स कस्तो गर्नुहुन्छ, टिजर ट्रेलरको मुनि कस्तो कमेन्ट गर्नुहुन्छ। अहिले धेरै चाहिँ सामाजिक सञ्जाल, स्पेसली फ्यान पेजहरूमा बढी हेर्छु अनि फेसबुकहरू चलाउँछु अहिले बढी। अहिले म्याक्सिमम् एक्टिभ भएको चाहिँ यो सिनेमाले गर्दाखेरि फेसबुक बढी हेर्छु।
ओके, सो लास्ट सङ तपाईँले जुन आफ्नो फोनबाट सुन्नुभएको?
अहिले त मेरो जुन टोन छ एभ्री टाइम त्यही सुन्छु नि मैले। अब जता गए पनि तिमी रोएको पल नै डाउनलोड गर भनेको हुन्छु होइन। अब तपाईँलाई पनि सजेस्ट गर्छु कि तिमी रोएको पल चाहिँ के भन्छ त्यो ट्युन बनाउनु होला।
अनि सबै मैले मका कल आउँदैन त्यही आउँछ, मैले अरूलाई मेरो नजिकको साथीभाइलाई गर्दाखेरि नि त्यही ट्युन बज्छ कि तिमी रोएको पल, जुन अहिले अत्यन्तै रुचाइएको छ, त्यही गाना बढी सुन्छु म अहिले। अहिले मेरो बढी सुन्ने गाना पनि त्यही हो। अनि साँच्चै नै त्यसको शब्दले छुन्छ कता कता। अनि त्यो मैले बनाएको अथवा मेरो सिनेमाभित्रको गाना भएर चाहिँ होइन, हिजो मैले अर्को गाना पनि राम्रो लाग्दा सुन्थेँ, योभन्दा पहिले जुन भन्छु आज भन्ने गाना पनि मैले सुने, अत्यन्तै मनपर्ने। त्यसपछिको यो मैले आफ्नै चाहिँ गाना पनि अत्यन्तै मन पऱ्यो, किनभने शब्दहरू त्यस्तै छ।
ओके, सो थोरै गुनगुनाइदिनु न त तिमी रोएको पल।
मेरो एकदमै नराम्रो स्वर छ होइन, त्यसलाई गिन्नु भोलि गीतै बिग्रिन्छ है। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
सो लास्ट फोटो हुन्छ नि तपाईँले रिसेन्टली खिचेको फोटो चाहिँ कुन चाहिँ एकचोटि देखाउनु मिल्छ? Photo recently.
I don't know, म त्यति धेरै फोटो खिच्दै खिच्दिनँ। अस्ति पशुपति जाँदा मेरो काम गर्ने उसको चाहिँ यो मेरो काम गर्ने केटाकेटी भयो, उसको बच्चाको फोटो खिचिदिएको थिएँ मैले। त्यही हो, तिनजना उसको यो हरि भयो, उसको वाइफ, उसको बच्चा, काम गर्ने बच्चाहरूको फोटो मैले पशुपतिमा चाहिँ खिचिदिएको थिएँ मैले। त्यो उनीहरूलाई लिएर गएको थिएँ पशुपतिमा, तिनीहरूलाई राखेर तिनीहरूको फोटो। म आफ्नो फोटो बहुत कम खिच्छु, मलाई यादै छैन मैले त्यति फोटो खिचेको होइन।
हजुरले फोनमा कतिवटा लाइक आर्लम्स कतिको राख्नुहुन्छ?
अह, राख्दिनँ होला यहाँ, त्यो जरुरी पर्दैन होइन। कहिलेकाहीँ अब सुटिङ हुँदा चाहिँ डेफिनेटली राख्थेँ, काठमाडौँमा हुँदा चाहिँ मैले त्यति धेरै अलार्म राख्थिनँ, जरुरी पर्दैन।
So the app you use the most हुन्छ नि आफ्नो फोनमा, कुन चाहिँ एप चाहिँ एकदमै धेरै युज गर्नुहुन्छ?
अब त्यो भाइबर नै होला, भाइबर होला मेरो विचारमा।
एकदमै स्पिड डायल हुन्छ नि तपाईँले कसको नम्बर चाहिँ गर्न सक्नुहुन्छ?
अब अहिले चाहिँ मलाई चाहिँ स्पिडली डायल चाहिँ म अर्जुन श्रेष्ठको नम्बर चाहिँ एकदम याद छ मलाई, 22496, त्यो चाहिँ एकदम फास्ट डायल गरिदिन्छु मैले।
ओके, सो तपाईँलाई सोसल मिडियामा मन नपर्ने एप चाहिँ कुन चाहिँ छ?
सोसियल मिडियामा त्यो एउटा के इमो कि के भन्ने थियो है, इमो, यस, त्यो चाहिँ एक्चुअली मैले डाउनलोड गरेको थिएँ।
इमो।
अनि त्यो चाहिँ जसले जतिखेर जसलाई पनि जे पनि लेख्न मिल्ने छ। अनि बिहान उठ्यो सबै I love you मात्रै भन्छ होइन है। अनि कसले के के भन्छ, कसले के के भन्छ, घरमा शान्ति। अनि त्यो आफै मैले चाहिँ डिलिट गरिदिएँ, राख्दिनँ मैले अहिले।
सो लक स्क्रिनमा चाहिँ हजुरको कसको फोटो छ?
केमा, स्क्रिनमा मेरो आफ्नै छ है।
हजुर। अनि हजुरको अहिलेसम्मको बेस्ट सेल्फी देखाउन मिल्छ?
यो फोटो चाहिँ मैले आफूले खिचेको, यो चाहिँ अब इन्ट्रेस्टिङ लाग्छ मलाई, यो चाहिँ बेस्ट सेल्फी लाग्छ मलाई।
निकै नै फरक उसमा।
यो अमेरिकामा एक दिन म त्यतिकै ड्राइभ गर्दै जाँदा म यस्तो ठाउँमा पुगेँ जहाँ ताल थियो, पोखरा जस्तो ठाउँमा पुगेँ। अनि रोकेर म बाहिर निक्लेर मैले आफैले आफैलाई खिचेँ डिफ्रेन्ट गेटअपमा। मलाई जोस् आफूलाई अलिक फरक देख्यो भने चाहिँ खिच्छु। अब एउटै अनुहारमा एभ्री डे फोटो खिच्न चाहिँ म त्यो सक्दिनँ, त्यो चाहिँ मलाई चाहिँ हावा काम लाग्छ होइन। अब
अनि वर्स्ट फोटो चाहिँ कुन छ हजुरको, एकदमै हजुरलाई मनै नपरेको?
त्यो त डिलिट गरिदिइहाल्छु, राख्दै राख्दैन।
होइन, त्यही पनि कुनै हुन्छ नि एउटा बसिरहेको।
खोइ त्यो थाहै छैन, त्यो म यसो हेर्नुपर्छ।
ओके, सो हजुरको फोटो ग्यालरीमा चाहिँ हजुरको बाहेक अरू कसको फोटो चाहिँ एकदमै धेरै पाउन सकिन्छ?
मेरो ग्यालरीमा चाहिँ मेरो बाहेक मेरो श्रीमतीको फोटो बढी हुन्छ, किनभने उसलाई सोख छ, म खिचिदिइरहेको छु होइन। मलाई चाहिँ खासै त्यति सोख छैन।
ओके, सो इम्बारेसिङ थिङ जुन हजुरको फोनमा स्टिल छ त्यो हजुरले निकाल्न पनि सक्नुहुन्न त्यहाँबाट र अब राख्न पनि मन लाग्दैन।
त्यस्तो छैन इम्बारेसिङ हुने, फोनमा बोकेर किन हिँड्नु पऱ्यो र त्यस्तो आफूलाई कमजोर त बनाउँदैन नि। इम्बारेसिङ हुनु पनि जरुरी छैन, किनभने त्यस्तो कामै गर्दिनँ म होइन। अनि फोनमा हुने कुराहरू आफूलाई मनपर्ने कुराहरू राखिन्छ, त्यसले गर्दाखेरि त्यो त्यस्तो छैन।
ओके, सो गेम कतिको खेल्नुहुन्छ?
खेल्छु गेम।
सो कुन चाहिँ गेम चाहिँ अहिले हजुरको फोनमा छ?
पहिला के खेल्थेँ भने के अरे त्यो माथि माथि जान्छ नि, के अरे होइन होइन यहीँ छ मेरो यार, भर्खर भन्नुभयो यहाँ क्यान्डी क्रस, क्यान्डी क्रस खुब खेल्थेँ म।
सो अहिले चाहिँ हामीले सुन्न सक्छौँ होइन, यस्तो सोसल मिडियाबाटै भनौँ फोनबाटै हुन्छ नि, सानो बच्चाको उमेरको मान्छेहरूले होइन फोनहरू युज गरेर नराम्रो नेटवर्क नराम्रो च्यानलतिर गइराख्नु भएको छ होइन, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ? युज गर्नु जरुरी छ जस्तो लाग्छ?
मलाई लाग्दैन त्यो अहिलेको ग्याजेट जुन नयाँ अहिलेको चाहिँ टिनेजर पनि नभनौँ, त्योभन्दा नि कम एजको बच्चाहरूलाई दिइन्छ।
जुन गेम खेल्नको नाममा चाहिँ प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ कि मेरो बच्चा कमसेकम मलाई डिस्टर्ब गरिरहेको छैन, उसले गेम खेलिरहेको छ, उसको हातमा फोन छ अथवा आइफोन छ अथवा आइप्याड छ अथवा ल्यापटप छ, what ever. तर त्यही समयमा त्यो व्यक्तिले कहाँ कहाँ क्लिक गर्न सक्छ र उसको मानस पलसमा कम उमेरमा के के हुनसक्छ भन्ने कुरा त्यसको परिणाम अहिले मान्छे सोचेकै छैन होइन। अब हर चिजलाई अहिले एकदमै इजिली लिइन्छ होइन। त्यसलाई त्यो कुरालाई चाहिँ बच्चालाई मेन्टली पनि र फिजिकल्ली पनि र उसको पढाइमा पनि एकदमै डिस्टर्ब गर्छ भन्ने कुराहरू पनि त एउटा प्यारेन्ट्स भएपछि बुझ्नु जरुरी छ। हामी जस्तो मान्छेले के भन्छ भने आवश्यकताभन्दा पहिले होइन त्यसलाई जिन्नु जरुरी छैन। बच्चा खेल्दा हामी जब हुर्क्यौँ हामीसँग त्यस्तो ग्याजेटहरू केही पनि थिएन नि त होइन। हामी किताबसँगै खेल्थ्यौँ, किताबसँगै उठ्थ्यौँ, यसको मतलब भयङ्कर पढन्ते पनि होइन, तर अरू धेरै चिजहरू थियो, नेचुरल चिजहरू जसले चाहिँ फिजिकली पनि बलियो बनाउँथ्यो। अब त्यो ल्यापटपमा अथवा आइप्याडमा यसरी बस्दा बस्दा एक त आँखा खराब, एक त जिउ खतम। कमसेकम हामी पहिला बाहिर जान्थ्यौँ होला, टायरमै गरेर गुडाउँथ्यौँ होला अथवा त्यो खुट्टा उफ्री उफ्री के खेल्थ्यौँ होला, त्यसले गर्दा फिजिकल्ली मान्छे बलियो हुन्थ्यो कि। अब अहिलेको केटाकेटीहरू त लाग्दैन हाम्रो एजमा आइपुग्ने बेलासम्म तिनीहरू कस्तो होला होइन।
एक्ज्याक्टली।
त्यो बेला हाम्रो फिजिकल मुभमेन्ट बढी हुन्थ्यो कि। अहिले त अब यत्तिकै बसेको छ, यत्तिकै फोनमा बिहानदेखि रातिसम्म, रातभरि 12 बजीसम्म। त्यसले के गर्छ भनेदेखि पहिलो कुरा त आँखा प्रब्लम भयो, दोस्रो कुरा शरीर प्रब्लम भयो, तेस्रो कुरा जब सुत्दैन, खाने टाइम हुन्न, त्यसपछि के हुन्छ भने क्यान्सरको सिम्बल बढी भयो कि होइन। जङ्क फुड खाने अनि लेट नाइटसम्म चाहिँ सोसियल मिडियामा इन्गेज भएर बस्ने, ननसेन्स कुराहरूमा टाइम वेस्ट गर्ने, उसले हाई भन्छ यता हाई भने जवाफ दिएर भने कि त्यो हाई किन भाइ, जो कुरा गर्नु हेलो पुरै कुराहरू सिधै राख्दै भयो, 5 मिनट कामै सिद्धिन्छ भने त्यस्तो कुरामा चाहिँ के हेल्थ बिगारिरहेको अवस्था छ। अब यो सबै मैले भन्दा पनि सम्पूर्ण प्यारेन्ट्सहरूले बच्चाहरूप्रति अलिकति स्ट्रिक्टली भयो भने मेरो विचारमा राम्रो हुन्छ।
अब हामी लास्टमा पनि आइसकेका छौँ होइन।
हजुर,
सो तपाईँलाई चाहिँ कतिको इम्पोर्टेन्स लाग्छ आफ्नो लाइफमा फोन युज गर्नु?
अहिले आएर म एकदम I'm telling you honestly, अमेरिकामा हुँदा मलाई यस्तो हुन्थेन, म धेरै यो यसले मलाई डिस्टर्ब गर्छ जस्तो लाग्थ्यो कि। अब अहिले 5-7 वर्षदेखि एउटा साथी भयो होइन, यसले धेरै कुराहरू अब मोबाइल भएन भने अब यसलाई खालि मोबाइल आफ्नो साथी भयो, यसले यो भएपछि चाहिँ म कहीँ गएँ भने I'm lost हुन्न। जस्तो अमेरिका पनि मोबाइल भएपछि गाडी लिएर हिँडेपछि म कहीँ हराउँथेन नि भने जस्तो यहाँ पनि मोबाइल भएपछि सबै कुरा भइहाल्छ भन्ने किसिमको एउटा साथी भएको छ। अब चाहिँ यसलाईसँग अलग राखेर चाहिँ जीवन कल्पना गर्न सकिँदैन। अब हिजो आवश्यकता थिएन, अब अहिले युज टु भयो। अब यसलाई हटाएर चाहिँ म यो चाहिँ फोन बिना नै म चाहिँ जीवनको कल्पना गर्न सक्छु भन्नु त म टोटली झुट बोल्नु हो, अथवा म यो माया मोह संसारबाट छोडेर आनन्दसँग कुनै ठाउँमा कुटीमा गएर बसेर त्यसमाथि पब्लिक फिगर भएपछि त पब्लिक फिगर हुने बित्तिकै पब्लिकसँग चाहिँ होइन डाइरेक्टली इन्डाइरेक्टली सम्पर्कमा रहनुपर्छ, उहाँले खोज्दा म पाउनु पऱ्यो होइन। त्यसले गर्दा अहिले आवश्यकता छ।
लक स्क्रिन हुन्छ नि, जुन लक राख्ने सिस्टम अहिले एकदमै एपहरू युज भइरहेको छ त्यो प्राइभेसी चिजहरू हाइड गर्नको लागि, सो त्यो तपाईँले राख्नुभएको छ कि छैन आफ्नो फोनमा?
मैले त्यो लक त राख्छु, तर त्यो घर परिवारमा चाहिँ त्यसको त्यो हाइड गर्दिनँ, त्यो जसले पनि खोल्न सक्छ।
ओके, सो तिहार पनि नजिकै छ होइन, सो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तिहारको?
ओके, thank you audience, अहिलेसम्म तपाईँले हामीलाई मलाई सुनिदिनु भयो, मेरो केही राम्रा नराम्रा बकवास कुराहरू पनि सुन्नुभयो होला। तपाईँहरूप्रति आभारी छु। तपाईँको दसैँ पनि पक्कै ऐश्वर्यमय भयो होला, तिहार पनि ऐश्वर्यमय होस्, अनि कार्तिक 9 गते छठ पर्व पनि ऐश्वर्यमय होस्। किनभने म रमेश उप्रेती first time as a maker रूपमा आइरहेको छु ऐश्वर्य चलचित्र लिएर। कार्तिक 9 गते अक्टोबर 26 छठ पर्वको दिन रिलिज हुँदैछ। आशा छ तपाईँको समय अनुकूल मिलाएर तपाईँलाई मनपर्छ, तपाईँलाई हाम्रो कुनै चिजले रिलेट गर्छ भने नजिकको थिएटरमा गएर हेरिदिनु होला। त्यही नै हो, अहिले मेरो दिमागमा ऐश्वर्यभन्दा केही पनि छैन। हुन त मान्छे जब जन्मिन्छ नमरुन्जेलसम्म ऐश्वर्य नै ऐश्वर्यको पछि लाग्छ अरे होइन। कोही ऐश्वर्य रायको पछि लाग्नुहुन्छ, कोही ऐश्वर्य शाहको पछि लाग्छन्, कोही ऐश्वर्य प्राप्तिको लाग्छन्। म पनि अहिले दिमागमा बिहानदेखि बेलुकासम्म ऐश्वर्यभन्दा अरू केही कुरा थाहा छैन। त्यसकारण दर्शकहरूलाई पनि जय ऐश्वर्य।
ओके, सो कस्तो फिल भयो हजुरलाई यो सेगमेन्टमा? It's a very new segment होइन।
It's very interesting. मैले फर्स्ट टाइम यस्तो चाहिँ पार्टिसिपेट भएको, किनभने मैले यस्तो खालको चाहिँ इन्टरभ्यू दिए पनि थिइनँ ग्याजेट्सको बारेमा, फोनको बारेमा भनौँ न स्पेसली, अनि फर्स्ट कलको बारेमा, लास्ट कलको बारेमा, अथवा लास्ट म्यासेजको बारेमा, अथवा यो त्यो एप्सको बारेमा, यी सबै कुराहरू it's very new concept होइन। मलाई लाग्छ पिपल are enjoying होइन, हेरेपछि अब अहिले त होइन। त्यो हुनाले मलाई रमाइलो लाग्यो, रमाइलो लाग्यो मलाई।
Okay, so thank you so much for your time.
Thank you so much entire तपाईँहरू सबैलाई आभारी छु। तपाईँहरूको कार्यक्रम सफल रहोस् अनि तपाईँलाई पनि शुभकामना सम्पूर्ण टिमलाई। Thank you.